So hello and नमस्ते, welcome back to my YouTube channel and another videos. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि बवालै सन्चै छु साथीहरू। सो के हुँदैछ भन्दाखेरि आजको स्याड होइन फिलिङ्स लाइक भनौँ न, अब दुई दुई वर्ष होइन यो कम्पनीमा काम गरेर होइन, पछाडिपट्टि देखिरहेको चाहिँ मैले गर्ने कामको अफिस, हेड अफिस चाहिँ पछाडिपट्टि छ होइन। सो तपाईँहरू देख्नुहुन्छ भने अब जाने उता हो अनि आउने यता हो, ठ्याक्कै अकोमोडेसन यहाँ छ भने अब आफ्नो कम्पनी चाहिँ पछाडिपट्टि छ है साथीहरू होइन, टक्क देख्न सक्नुहुन्छ। अनि के छ भने चाहिँ अब धेरै भनौँ न 2 वर्ष भइसक्यो, पुरा भइसक्यो। सो म चाहिँ आजबाट चाहिँ यो ठाउँबाट जाँदैछु गाइस होइन, त्यही नै हो। ए सचिन है, ओके, यो चाहिँ भर्खर ड्युटीबाट ब्रेक आउँदै होला होइन। सो त्यही नै हो साथीहरू होइन, आजको चाहिँ मलाई चाहिँ स्याड फिलिङ्स लाइक भइरहेको छ। अब चाहिँ सबै साथीहरूलाई चाहिँ छोडेर यहाँदेखि जाँदै होइन, अब यो ठाउँबाट अर्को ठाउँमा जाँदैछु। अलिकति नराम्रो लागिरह, अब के गर्नु, अब यही हो। अब कम्पनीले अब अलिकति भनौँ न त्यस्तै त्यस्तै अब स्टाफहरूको लागि चाहिँ अलिकति बेनिफिट हुने कुराहरू नभइसकेपछि चाहिँ बाध्य भएर चाहिँ जाँदैछु भनौँ न होइन। लगभग लगभग धेरै जस्तो निस्किसकेको छ कि अब कम्पनीको नाम चाहिँ नलिने, त्यही पनि अब अलिकति स्याड होला, त्यही पनि अब भनौँ यहाँबाट चाहिँ गएर अलिकति नयाँ नलेज पनि हुनसक्छ होइन। अब नयाँ नयाँ कुराहरू पनि सिक्न सकिन्छ। एउटै कम्पनीमा मात्र बसेर भन्दा पनि अब त्योभन्दा बढी अझै राम्रो राम्रो हेर्ने अनि आफूले चाहिँ धेरै कुराहरूको भनौँ न नलेज लिन सकिन्छ भन्ने हिसाबले चाहिँ मैले यो कम्पनीबाट छाड्दैछु साथीहरू होइन, आजदेखि चाहिँ। सो त्यही हो गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ नजिकैबाट यो हो नि त पारा है, यस्तो दामी छ क्या, खतरा खतरा यहाँनिर चाहिँ। ल सिग्नलमा आइपुगेको छ साथीहरू होइन। अब चाहिँ टक्क लाएर रुममा गएर फ्रेस भएर पानी त उसमा बाल्टीमा थापेर नुहाउनु पर्ने हुन्छ अहिले अवस्था।
पुरा
यस्तो गर्मी भइसक्नु लाग्यो, बढ्या गर्मी त अहिले लास्टै।
40 डिग्री छ।
अनि ल साथीहरू है, सिग्नलमा चाहिँ एकछिन बस्नुपर्ने हुन्छ, वेटिङ वेटिङ। ल साथीहरू नजिकैबाट हेर्न सक्नुहुन्छ यहाँनिर है, बब्बाल ठुल्ठुलो बिल्डिङ, यस्तो टोपी खस्छ भनेदेखि हो रहेछ। यस्तो अहिले चाहिँ बिचैबाट धमाक। खै त बुर्ज खलिफा। ल है साथीहरू, अब एकैछिनमा देख्न सक्नुहुन्छ यो विश्वको सबैभन्दा ठुलो भ्यू टावर, सेतो टावर भन्थ्यो नेपालमा। या ओ my God, त्यो ठुल्ठुलो हो। माथिबाट हेर्दा त मान्छेहरू त्यत्रो देखिन्छ होला है दाइ।
सानो देखिन्छ, जहाजबाट झर्दाखेरि देख्छ, यत्रिकै घर देखिन्छ, सिंहको गाडी जस्तो हुन्छ।
ल साथीहरू आइसक्नु लाग्यो यही हो।
Most of the famous area is Dubai Mall.
ल दुबई मलको यो बाहिरपट्टिको यो सिन तपाईँहरू चट्ट लाएर है मेरो भिडियोबाट देख्न सक्नुहुन्छ। यो इमारतहरू ठुल्ठुला।
गाडी देखाउने
ल साथीहरू यही हो बुर्ज खलिफा।
अगाडि कुर्सीहरू देखिसक्यो,
कति ठुलो हो
नदेख्ला चाहिँ।
त्यो, यत्रिको देखिन्छ नि माथि त। यो है साथीहरू, ल नजिकैबाट देख्न सकिन्छ। अब यस्तो खतरा बिल्डिङ दुबई मल, यो पुरै उसलाई चाहिँ समेटेर बनाएको दुबई मल यही हो गाइजहरू है। साथीहरू सबैजनाले हेर्नु होला। तर यहाँ आउँदा त होइन ए बा भन्ने हो नि कि दाइ। नुनको पनि यही हो अफिस,
उसको आफ्नै हो।
सबै आफ्नै बिल्डिङ यिनीहरूको। वाउ, पर्छ है साथीहरू। अब बालेन सरकार आइसकेपछि चाहिँ बाटो यत्तिको बनाउँछ जस्तो लाग्छ मलाई। नेपालमा नि अब बनिसके जे होस्। फाइनली गाइज, अब चाहिँ आइपुगेको छौँ है अर्को ठाउँमा। कुन ठाउँमा? Centre point. So बाहिरको चाहिँ भ्यू देख्न सक्नुहुन्छ, बबाल देखिरहेको छ। यतापट्टि चाहिँ हाम्रो दाइ ड्राइभिङ गर्दै हुनुहुन्छ। ल है साथीहरू, फ्यामिली एरिया भनेको चाहिँ अलिकति शान्त के, दामी देखिन्छ कि फ्यामिली एरिया। यस्तै गाडी कहिले आउला? दाइले चाहिँ पुरा सामान टक्क बोकेर हिँड्दै हुनुहुन्छ अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि पुरा। ल सो फाइनली गाइस, हामी चाहिँ आइपुगेका छौँ दाइको रुममा। सो आजको लागि चाहिँ यति नै भिडियो है। सबैजनाले माया गरिदिनु होला मेरो भिडियोलाई। ए दाइको हिरो। ल so thank you so much everyone watching this my video. So don't forget and like, subscribe. ल आइयो है दाइ बस्ने रुममा।